परमेश्वरले जब मानिसलाई त धन्यको हो र त्यो मानिस धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेर परमेश्वरले मानिसलाई एउटा आशिषित व्यक्ति र एकदमै रूपमा परमेश्वरको भयमा हिँड्ने व्यक्ति देख्नुहुन्छ, तब तपाईँ हामीप्रति परमप्रभु परमेश्वर साँच्चै नै धन्यवादी र परमप्रभुको नाउँ उच्च भएको परमप्रभुले थाहा गर्नुहुन्छ। प्रिय हो, जय मसीह अनि सलोम। विशेष गरी आजको छोटो वचनमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु हामी क्रिस्टका सेना युट्युब च्यानल मार्फतद्वारा। अनि विशेष गरी परमप्रभु परमेश्वरले मानिस जातिलाई जो उहाँको वचनमा आधारमा जीवन जिउँछ त्यो मानिसलाई भन्नुभएको छ, त्यो मानिस धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा बस्दैन भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। परमप्रभुको वचनमा नै त्यो दिनरात रमाउँदछ, खुसी हुँदछ, किनभने त्यसले चाहिँ दिनरातै परमप्रभुको वचनलाई मनन गर्छ। त्यसको जीवनमा जस्तोसुकै समस्या विपत्ति आए तापनि, जतिसुकै चुनौती भए तापनि त्यो सबै समस्याको समाधान गर्न सक्छ। आज तपाईँ हामीमा पनि परमप्रभुको वचन जब हामी रोप्छौँ, जब हामी परमप्रभुको भयलाई मानेर हिँड्ने व्यक्ति हामी हुँदछौँ भने त्यो मानिस धन्यको हुँदछौँ, जो चाहिँ तपाईँ हामीलाई परमप्रभुले त्यो नाउँ जुन चाहिँ धन्यको नाउँ भनेर दिनुभएको छ। अनि त्यो भएको कारणले परमप्रभुले सधैँ एउटा खोलाको किनारमा रोपेको बोट जस्तै रूपमा उहाँले हेर्नुहुन्छ, किनभने जब त्यो खोलाको किनारमा रोपेको बोट कहिले पनि त्यसलाई चाहिँ कुनै पनि खडेरीले, कुनै पनि चर्को घामले भेट्न सक्दैन, किनभने उसको जरा सधैँभर चिसो भइरहेको हुन्छ, ऊ हरियाली भइरहेको हुन्छ, किनभने ऊ खोलाको किनारमा रोपेको बोट हो। अनि त्यो भएको कारणले जब तपाईँ हामी पनि परमप्रभुको वचनमा सधैँ रहिरहन्छौँ भने हामी कहिले पनि दुष्टको साधन हुन सक्दैनौँ। दुष्टलाई प्रयोग गर्ने, दुष्टले हामीलाई प्रयोग गर्ने व्यक्ति हामी हुन सक्दैनौँ, किनभने हाम्रो जीवनमा पवित्र आत्माको शक्ति र उहाँको भय र परमेश्वरको जीवित वचनलाई तपाईँ हाम्रो जीवनमा लिएर हिँडिरहेका हुन्छौँ। अनि त्यो भएको कारणले उहाँले सधैँभर हाम्रो जीवनलाई, हाम्रो आत्मिक जीवनलाई, हाम्रो हरेक कुरालाई उहाँले चाहिँ एउटा खोलाको किनारमा रोपेको बोट जस्तै उहाँले हेर्नुहुन्छ, देख्न चाहनुहुन्छ। त्यो कहिले पनि ओइलाउँदैन, त्यो कहिले पनि सुक्दैन। जस्तो सुकै ऋतु सिजन परिवर्तन भए तापनि त्यो एक साथ समान रूपमा, एकै समान रूपमा परमेश्वरले तपाईँ हामीलाई देख्न सक्नुहुन्छ। चाहे गर्मीको मौसममा होस्, चाहे जाडोमा होस्, चाहे बर्खामा होस्, किन नहोस्, तर सधैँभर त्यो ऋतुमा त्यो फल फलिरहन्छ, त्यो हरियाली भइरहँदछ। अनि त्यसै गरी हाम्रो जीवनमा जस्तो सुकै मौसमहरू, जस्तो सुकै समस्याहरू किन नआएको होस्, तर तपाईँ हामीले परमेश्वरको वचन हाम्रो जीवनमा भएको कारणले, हाम्रो हृदयमा भएको कारणले त्यो समस्यालाई लड्न सक्ने शक्ति चाहिँ परमप्रभुले दिनुहुँदछ। अनि त्यो भएको कारणले चाहिँ दुष्टहरू चाहिँ त्यस्ता हुँदैनन्, तिनीहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। जब दुष्टहरूको अधीनतामा, दुष्टहरूको काममा, दुष्टहरूको यसरी उनीहरूको विचारमा चाहिँ जब चल्छ भने चाहिँ तिनीहरू टेक्न सक्दैनन्, तिनीहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्, किनभने तिनीहरू चाहिँ न्यायको दिनमा पनि टिक्न सक्दैनन्। न्यायको दिनमा पनि उनीहरू चाहिँ परमेश्वरको सामुने दुष्टहरू टिक्न सक्दैनन्। तर परमप्रभु परमेश्वरले चाहिँ धर्मी जनलाई चाहिँ अति नै प्रेम, अति नै अनुग्रह र अति नै निगाह गर्नुहुन्छ, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग चाहिँ नष्ट पार्नुहुन्छ। अनि त्यो भएको कारणले आज तपाईँ हामी दुष्टहरूको सल्लाहमा होइन, दुष्टहरूको निर्देशनमा होइन है, तर हामी परमेश्वरको भयमा र उहाँको वचनको अधीनतामा हिँड्न अति नै आवश्यकता छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरूलाई विशेष यो छोटो वचनद्वारा आशिष मिल्न सकेको छ नि म विश्वास गर्दछु। हुन्छ, जय मसीह।